कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, केही वर्ष यता मैले नियमित रूपमा झार मार्ने विषादी प्रयोग गर्दै आएको छु, त्यही पनि एकदम विचार गरेर। र कतिपय अवस्थामा कृषकहरूले सुरुका दिनहरूमा धेरै विरोध गर्नुभयो, झार मार्ने विषादी प्रयोग गर्दा बाली नै हुँदैन, माटो बिग्रिन्छ, एक साल मात्रै हो, त्यसपछि चाहिँ केही पनि हुँदैन भन्ने खालकासम्म तर्क पनि थिए। तर हामीले के बुझ्नु पर्यो भने सबै चिजको सीमा हुन्छ, सीमा नागेपछि त्यसले उल्टो काम गर्छ। जस्तै हामीले खाना खान्छौँ तर बढी खाइसकेको अवस्थामा बढी भयो भने त्यसले उल्टो काम गर्छ। त्यस्तै यो पनि हामीले सीमाभित्र प्रयोग गर्यौँ भने एकदमै राम्रो हो, बालीलाई पनि कुनै असर गर्दैन। यो कुरा हामीले ध्यान दिनुपर्छ। र यो झार मार्ने विषादी प्रयोग गरिसकेको बाली हो यो अकबरे खुर्सानी खेती। तपाईँ देख्न सक्नुहुन्छ निकै राम्रोसँग मरेको छ। जहाँ त्यो विषादी परेको छैन तपाईँ देख्न सक्नुहुन्छ झारले पुरै ढाकेको अवस्था छ, बिरुवा देख्न पनि गाह्रो भएको अवस्था छ। र यदि हामीले झार मार्ने विषादी प्रयोग नगर्ने हो भने सबैको हालत यही हुन्थ्यो र सबै भएभरको मल खाद चाहिँ झारले खाइदिइसकेपछि बाली सप्लाउने कुरै भएन। तपाईँ देख्न सक्नुहुन्छ एकदम राम्रो छ, कलकलाउँदो छ, बाली राम्रो पनि छ। र जुन बालीले खान पाउनुपर्ने मल हो त्यो चाहिँ झारले खाएको कारणले गर्दा बाली बिग्रिन्छ र जनशक्ति अत्याधिक प्रयोग हुन्छ, प्रयोग गर्नुपर्ने बाध्यता हुन्छ। किनभने तपाईँले अनुमान गर्नुहोस्, एउटै ड्याङमा उखाल्न चाहिँ 5-7 मिनट 10 मिनटसम्म पनि लाग्न सक्छ र त्यसले गर्दा जनशक्ति निकै नै खर्च हुने भयो, लागत बढ्ने भयो भने झार मार्ने विषादी प्रयोग गर्दा लागत एकदमै कम पर्छ। र बाली पनि झार मार्ने विषादी प्रयोग गर्दाखेरि बालीले खान पायो मल जुन चाहिँ घाँसले खान्थ्यो, घाँसले तान्थ्यो। र यहाँ तपाईँलाई यो दृश्य देखाउँछु। यो एकजना कृषकले चाहिँ यहाँ झार मार्ने विषादी प्रयोग गर्नुभयो तर उहाँले भुल्नुभयो, सबैतिर प्रयोग गर्नुभयो, यहाँ भुल्नुभयो। तपाईँ यसलाई दाँजेर हेर्न सक्नुहुन्छ। यदि झार मार्ने विषादी प्रयोग नगरेको भए हालत के हुन्थ्यो होला हेर्नुहोस्। तपाईँ निहालेर दाँजेर हामी पुष्टि गर्न चाहन्छौँ, यो झार मार्ने प्रयोग भएको यो छुटेको ठाउँ हो। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ बाली नै डुबाउने टाइपले चाहिँ झारको वृद्धि भइरहेको अवस्था छ। त्यही भएर हामीले झार मार्ने विषादी हो भन्दै पटक पटक प्रयोग गर्दै सीमा नागेर प्रयोग गऱ्यौँ भने माटो बिग्रिन्छ नै, यसमा दुई मत छैन। तर यसरी झार मार्ने प्रयोग गर्छौँ र झार मार्ने प्रयोग गरिसकेपछि गोडमेल गरेर फेरि एकपटक एउटा बालीलाई बढीमा दुई पटक प्रयोग गर्ने हो। अन्य अवस्थामा चाहिँ हामीले व्यापक रूपमा प्रयोग गर्न हुँदैन। र तपाईँले यो दृश्यबाटै बुझ्न सक्नुहुन्छ, यदि झार मार्ने विषादीको निर्माण नहुने हो भने पनि खेती त्यति सजिलै गर्न सम्भव छैन, किनभने जनशक्ति धेरै लाग्छ। तपाईँ देख्न सक्नुहुन्छ एउटा एउटा बोट पनि छ यहाँनिर, यहीँ पनि छुटेको छ। कृषकले झार मार्ने प्रयोग गर्न, झार मार्ने विषादी प्रयोग गर्न भुल्नु भएको ठाउँमा निहालेर हेर्नुहोला, जहाँ प्रयोग गरिएको छ त्यहाँको दृश्य देख्न सक्नुहुन्छ, जहाँ छुटेको छ यहाँ देख्न सक्नुहुन्छ। त्यही भएर म तपाईँलाई अनुरोध गर्छु, सीमाभित्र रहेर झार मार्ने विषादी प्रयोग गर्दा बालीलाई माटोलाई कुनै असर गर्दैन, तर हद भने नाग्नु भएन। यो उपयोगी सामग्री यति नै।